छ।
धनराज सुनारजी, खालि म घन्टी कि घन्टी भन्दै बसेन, तपाईँ के एक 5 मिनट बोल्नुहोस् धनराज सुनारजी, होइन भने के अरे सत्य र तथ्य तर्कसहितको चाहिँ हाम्रो बहस अगाडि बढोस् न त। यहाँ सबै देशको चिन्ताले चाहिँ
मैले ललित सर र मैले धनराज सरलाई सोधेँ के भारतको इशारामा फेरि पनि चाहिँ हाम्रो देशको प्रधानमन्त्री बनाउने हो त ललित सर? हिजो जस्तै पुरानो जस्तै चाहिँ भारतको इशारामा नाति प्रधानमन्त्री खोजेको हो त ललित सर हामीले?
होइन, हामीले त्यो भारतको इसारामा तपाईँको बन्दैन। हामीले नेपाली अहिलेको पछिल्लो जेनेरेसन, पछिल्लो पुस्ताले चाहेको अहिले के भनेको छ, अहिले भिजन के छ रासोपाको हेर्नुहोस्, राप्रपाको हेर्नुहोस्, हरेक छ नि।
अब ललितजी, ललित जङजी, तपाईँ अलिकति सुन्नु न, प्रश्न सुन्नु न त।
प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री चाहियो भनेको छ कि छैन?
ललित जङजी, तपाईँ जतिको एउटा युवा नै हुनुहुन्छ होला, भिडियोमा आउनु भएन होइन, अलिकति अहिलेसम्म सबै नै कुरा गरिरहनु।
35 वर्षसम्म यिनीहरूले देश लुटेर भएन, अझै पनि भुक्दैछन् है कुकुरहरू।
एकछिन सर।
है कुत्ताहरूसँग के बोल्नु।
अब ललितजी यस्तो छ, जब जब हाम्रो देशको सरकार बन्ने र सरकार ढल्ने खेल हुन्छ भने भारततिर प्रस्थान गर्नुपर्ने कुराले चाहिँ के जनाउँछ?
त्यो पहिला माओवादीमा भत्ता 5 लाख रुपियाँ खाएर पछि फेरि उता माटोतिर गएको मान्छे कि यिनीहरू।
होइन, तपाईँहरूको माइन्ड त्यहाँतर्फ गलततर्फ गएको हो के, यति बुझ्नुहोस् न।
कसरी गलत तर्फ? तपाईँ भारत चाहिँ अहिलेको परिवेशमा
भारत जाँदैमा गलत हुन्छ, अरू देश जाँदैमा गलत हुन्छ, उहाँ चाहिँ भारत गयो सरकार ढल्यो भन्नु जो सोच्नुहुन्छ नि।
सुन्नु न, अहिलेको परिवेश भनेको के होला भन्नुहोस् त ललित जङजी?
अहिलेको परिवेश भनेको देश भ्रष्टाचार मुक्त बनाउनु पर्छ, देशलाई विकास गर्नुपर्छ।
नै भारत जाने हो कि नेपाली जनतासँग
आकाश सर,
ए
भलाकुसारी गर्नुपर्ने हो?
आकाश सर, आकाश सर, आकाश सर एकछिन रोक्नुहोस् न, आकाश सर एकछिन रोक्नुहोस्, म ललित सरलाई एउटा क्वेसन सोध्छु।
होइन सर, तपाईँ भारत
ललित सर, मेरो एउटा क्वेसनको एन्सर दिनुहोस्। हिजो रवि दाई मिडियामा काम गर्दाखेरि एमसिसी भनेको देशद्रोही चाहिँ घाती चाहिँ सम्झौता हो, त्यो विदेशी प्रोजेक्ट ठिक छैन भनेर चाहिँ रवि दाईले बोल्नुभयो। आज रवि दाई पार्टीमा आइसकेपछि एमसिसीको बारेमा एउटा पनि काहीँ पनि कुनै पनि सभामा बोल्नुहुन्न, किन यो? हिजो तपाईँको पत्रकार
अब उहाँले बोल्दा भनिन्छ के हो त?
किन रविलाई होइन, तपाईँहरू होइन,
चाहिँ कुर्ली
उहाँले बोल्दा के हुन्छ?
रविलाई अहिले
कुर्ली बनाउने,
बोल्नु
रविलाई त्यो अवसर छ, रविलाई
अनि आज तपाईँको चाहिँ एउटा नेता
छैन, तिमीहरूको
त्यस्तो सिचुएसन दिएको छ
भइसकेपछि त्यो
दिमागै छैन यार।
अहिले
अहिलेको
अहिले बोल्न मिल्दैन नि त,
नेपालले?
बिचलाई चाहिँ तपाईँको चाहिँ बोल्नु पर्दैन।
अब पार्टी खोलिसक्यो।
होइन, रविलाई त्यो अवसर अहिले दिएको छ,
के हुन्छ त्यो?
अब ल एकछिन साथी, मेरो कुरा मन पराउनुहुन्छ कि मन पराउनुहुन्न?
अहिले नेपाली त्यो पुराना पार्टीहरूले त्यस्तो अवसर दिएको छ बोल्नलाई?
मैले के भन्न चाहन्छु भने
तपाईँको आज तपाईँको एउटा राष्ट्रिय
अहिले हर्को त्यही हो, तिमीहरूको
मिस्टर बाबा सर,
स्वतन्त्र पार्टीको कुनै पनि मिटिङमा चाहिँ
हर्को
एकैछिन,
कुनै पनि
सिद्धान्त एजेन्डै त्यही हो कि
म के आग्रह गर्न चाहन्छु भने तपाईँहरू देश
मिटिङमा कुनै पनि एकछिन
एमसिसी
बनाउन हिँड्नु भएको
धन्डा सर
सहकारी ठगी
हो।
सुन्नुहोस् न, धन्डा सर
भन्ने मात्र छ तिमीहरूको एजेन्डा। अहिले
धनराज
होइन त्यो होइन, संविधान सभामा
एजेन्डा तपाईँ बाहेक एजेन्डा छैन।
अरू त्यही छ, एजेन्ट त्यही छ कि एमसिसी पास गर्यो रे,
गएर बोल्नु परेन। तपाईँको राष्ट्रपाल साथीले
सुनारजी,
सहकारी ठगेर, अहिले दुईटा अप्सन बाहेक अरू राम्रो काम पनि देख्नुहोस् न अलिकति।
ललितजी र धनराजजीलाई म के भन्छु भने तपाईँहरू देश बनाउनु भनेर हिँड्नु भएको हो नि, बोल्नु भएको हो नि, होइन? हो नि,
हो त, देश बनाउनु पर्छ,
हो नि,
सुन्नु सुन्नु सुन्नु, हो ठिक छ, हामी नबोलाउने, तपाईँ पनि नेपाली हो, म पनि नेपाली, म पनि युवा हो, एउटा
हो नि, हो भन्नु न पहिला, हो भन्नु न, उत्तर नजानु, हो
हो त, देश बनाउनु पर्छ भनेर हिँड्या नै हो।
होइन। एउटै कुरो के भन्छ भने तपाईँहरूको एउटा मात्र एजेन्डा के छ थाहा छ?
अब भनेपछि तपाईँहरूको सभापति, तपाईँहरूको नेतृत्व गरिराखेका मान्छेहरूले पनि सुन्नु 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 धनराजजी, एकछिन एकछिन, तपाईँहरूको
सहकारी ठग। एउटा सुन्नु एजेन्डा, मैले प्रायः हामी सुन्दैन यार, इन्टरनेटमा सबै देखिरहेको आउँदैन। के अरे सहकारी ठग अनि एमसी दलाली गरे, त्यहाँबाट के अरे लुसिफर गरे, अब त्यस्तो पनि हुन्छ त यार?
नेतृत्व जुन लिडर भनिएका छ नि, नेता भनिएका नेताहरू पनि देश बनाउनु पर्छ, देशलाई चाहिँ सुशासन ल्याउमा, देशलाई सुशासन ल्याउनु पर्छ भनेर हिँड्नु भएको होला नि त।
एजेन्डा त्यस्तो हुन्छ? नयाँ पार्टी त्यस्तो एजेन्डा हुन्छ?
तपाईँहरूको चाहिँ नेतृत्वहरू पनि त हो नि त, होइन? हाम्रो यो कुराहरू चाहिँ जिता बराल म्यामले बुझ्नुहुन्छ।
हो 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 हो, बाँकी हो, बनाउनु पर्छ भनेर हिँड्या, बाँकी भन्नुहोस् न।
एउटा कुरा भन्छु ल, एमसिसी एमाले माओवादी काङ्ग्रेस मिलेर खाइसके, त्यो भित्र कति भ्रष्टाचार गरिसके, अहिले आएर एमसिसी खोजेर हुन्छ भनेको के?
जमाना भइसक्यो त्यो एमसी पास पऱ्यो जमाना गरे काम रविना पछि लिएर बसिरहेको यहाँ अहिले जबरजस्ती पेलिरहेको यिनीहरूले।
नहुने कुरा कोट्याउने होइन।
अहिले एजेन्डा राखेको के अहिले हर्कजीको एजेन्डा
होइन नि दिदी, नाना यस्तो हो, एकछिन
एमसिसी त उहिले
भनेको चाहिँ यसरी
एकछिन धन्डा सर,
पारित गरेर
गर्नु पर्यो साथीहरू।
एकछिन धन्डा सर,
खाइसके त एमाले माओवादी काङ्ग्रेस मिलेर त्यत्रो एमसिसी का
ए धन्डा सर, हामीले यहाँ सहकारीको नामै निकालेको छैन, सहकारीको नामै बोलेको छैन।
हो त नि। यो एमसिसी कताबाट आयो क्या अहिले आएर?
धन्डा सर, तपाईँ सहकारी सहकारी भनिरहनु भएको छ, म भन्न
होइन,
त्यत्रो
तपाईँको
तपाईँले यहाँको कुरा
खोजेको के भने हामी सहकारी पनि भन्न
अध्यक्षले
गर्न खोजे होइन कि, तपाईँको सरम
चाहँदैनौँ, हामी भन्न भन्दैनौँ,
हर्क सरले
संस्कृति पार्टीको कुरा गर्न खोजेको छ।
हामी रवि दाईको कटाक्ष गर्दैनौँ क्या धन्डा सर, हामी
जम्मै त्यही उहाँले बोल्ने।
साथीहरू, अग्रुटोले हानेको कुकुर बिजुली
धन्डाको कटाक्ष गर्दैनौँ। हामीले यति मात्र भन्न
तपाईँको
चम्किँदा पनि कराउँछ भने जस्तो चाहिँ
खोजेको हो कि नाना,
सुन्नु सुन्नु, तपाईँको अध्यक्ष होइन, नेपालको अध्यक्ष
नगर्नुहोस्।
नाना यति मात्र भन्न खोजेको हो कि आज हामी नेपाली भएर बाँच्न पाएको छौँ, नेपालको झन्डा मुनि बाँच्न पाएको छौँ।
हुनुहुन्छ उहाँ, के अरे माटो भनेको सब राम्रो चिज हो होइन, ठिक छ। उहाँको एजेन्डा के पनि एउटै दुइटामा छ, दुइटामा एजेन्डा छ।
धन्डा सर सुन्नुहोस् न, एकछिन सुन्नुहोस्, एकछिन सुन्नुहोस् धन्डा सर, एकछिन सुन्नुहोस् क्या धन्डा सर तपाईँ।
के अरे एमसिसी पास रे, एमसी दलाली रे, अनि सबै ठग रे, त्यहाँभन्दा केही छैन अरू।
बाबाजी, धनराजजीलाई बोल्न दिउँ न। धनराजजी 5 मिनट तपाईँ बोल्नुहोस् त, कि होइन भने तपाईँ इन्डपै नगर्नुहोस्।
ल तपाईँ राख्नुहोस् धन्डा सर। ल।
ल धनराजजी, त तपाईँको 5 मिनट तपाईँको विचार के हामी सुनौँ न त। धनराज सुनारजी, होइन भने तपाईँ इन्डप गर्नु चाहिँ आइहाल्ने। बरु ललितजीको कुरा केही छ, किरणजी बुद्धिमानी मान्छे, जिता बराल म्यामको त कुरै नगरौँ। त्यो तरिकाले एउटा सभ्य तरिकाले हाम्रो नैतिकता सहित तर्कसहितको बहस चलाउनुपर्छ भन्ने कुरा हो। धनराजजी बिचमा पट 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 बोलिदिनुहुन्छ भनेपछि कसले के भन्नु खोजेको शब्दको अर्थ बुझिँदैन क्या त्यसरी। ल धनराजजी तपाईँ बोल्नुहोस् कि न त किरणजी बोल्नुहोस्, नत्र हाम्रो जिता बराल म्याम सुनिरहनु भएको छ, म पनि
यहाँ गाली आउँछ नि त, गाली आएपछि बोल्नु पर्दैन। यहाँ कम त गाली गर्छ मलाई किराहरूले यहाँ पुरै।
होइन, र हाम्रो रवि लामिछाने क्लियर हुनुपर्छ है यो एमसिसी र।
तपाईँलाई गाली गर्छ भने तपाईँलाई एकछिन एकछिन धनराजजी तपाईँलाई गाली गर्छ डर लाग्छ भने तपाईँ तल झरेर मजाले बस्नु, कसले गाली गर्छ तपाईँलाई? मलाई पनि त यहाँ तल अहिले कतिले चाहिँ रिप भनिरह होला, हार्दिक श्रद्धाञ्जली दिइरहेछ, छैन? सबैलाई मेरो विचार मनपर्छ भने त होइन नि त।
होइन किरण सर तपाईँ के एकछिन आकाश सर त्यतातिर नजाऊ, बसमै आउँ।
त्यसो हो क्या साथी हो।
किरण सरले के भन्दै हुनुहुन्थ्यो, एमसिसीको बारेमा बोल्दै हुनुहुन्थ्यो। किरण केसी सर अलिकति क्लियर गरिदिनुहोस् तपाईँ।
होइन होइन होइन, हाम्रो रवि, मेरो नयाँप्रति सबैप्रति उस्तै धारणा। म घन्टी पनि होइन, म माटो पनि होइन, म उज्यालो पनि होइन। त्यसकारण रवि लामिछानेले पनि एमसिसीको बारेमा हिजो जे स्टेटमेन्ट थियो त्यो स्टेटमेन्टको बारेमा अहिले राजनीतिक दल खोलिसकेपछि क्लियर रूपमा त्यो बारेमा धारणा राख्नै पर्छ। एनी हो होइन, हिजोको एमसिसीको समर्थक स्वर्णिम वाग्ले अहिले पार्टीको उपसभापति छन् होइन। अनि अब हिजोको एमसिसी समर्थक कुलमानी एमसिसी समर्थकै हुन्, उहाँले पनि बोल्नै पर्छ, या उज्यालो पार्टीमा जाउन् या हर्कसँग मिलिन् या रविसँग मिलिन्। अनि दोस्रो कुरा, अब टिकापुर हत्याकाण्डको बारेमा हिजो रवि लामिछानेले के स्टेटमेन्ट दिनुभएको थियो अस्ति, के अरे यो पार्टी एकता गर्दाखेरि को को मान्छे टिकापुर त्यो घटनामा संलग्न मान्छेलाई पार्टी प्रवेश गराएर उहाँले के स्टेटमेन्ट दिनुभयो, अब सार्वजनिकै माफी नै माग्नुभयो होइन भने अब यस्ता अभिव्यक्तिले भोलि उहाँले अहिले केही भनिदिनु होला रे, फेरि 6 महिनापछि गएर फेरि अर्कै स्टेटमेन्ट दिनु होला, फेरि 6 महिनापछि अर्कै स्टेटमेन्ट दिनु होला। यो त जनतामा भ्रम बाहेक अरू केही पनि हुँदैन नि त। नेता भइसकेपछि अब पार्टीको लिडर हो, देश बनाउन आएको मान्छे हो नि त उहाँ त। देश बनाउन आएको मान्छेले क्लियर कुरा रूपमा कुरा राख्नुपर्छ। अनि अब नेता मानेर हिँड्ने, अनि अब त्योभन्दा हजारौँ लाखौँले विश्वास गर्न लाग्ने, भोलि उहाँको एक निर्णयले भोलि देश धारामा पनि पर्न सक्छ, कतिपयका भविष्य बिग्रिन सक्छन्, देशकै पनि खतरा पर्न सक्छ। त्यो भएको भएर हर्क हुन् कि या कुलमान हुन् या रवि हुन् या बालेन हुन्, अब डिसिजन गर्दाखेरि जनताले विश्वास गरेको मान्छेले लिडरले एउटा निर्णय गर्दाखेरि अलिकति स्टेटमेन्ट दिँदाखेरि पनि अहिले सोच विचार गरेरै दिनपर्छ भन्ने लाग्छ मलाई चाहिँ। यति हो मेरो भन्नु, अरू खासै केही छैन। अब अरू त के भन्नु, यहाँ सबै एक सय एक जान्ने सुन्ने छन्।
होइन किरण केसी सर, तपाईँले भन्नुभएको सही कुरा हो। भोलि देशको स्वाभिमानभन्दा माथि तपाईँको विदेशी प्रोजेक्टको चाहिँ तपाईँको चाहिँ संविधानभन्दा माथिको चाहिँ तपाईँको चाहिँ उनीहरूको चाहिँ प्रोजेक्ट आयो भने भोलि न हामीले छेक्न सक्छौँ न रोक्न सक्छौँ, केही गर्न सक्दैनौँ। हाम्रो हातगडी बाँधिएको हुन्छ त्यो बेलामा, हामी केही बोल्न सक्दैनौँ, हामी अपाङ्ग जस्तो हुन्छौँ, अपाहिज जस्तो हुन्छौँ। अहिले त हामी बोल्न पाएको छौँ। त्यो कारणले गर्दाखेरि त्यस्ता आउने विदेशी प्रोजेक्टहरूलाई चाहिँ हामीले चाहिँ तपाईँको चाहिँ भित्राउन हुँदैन। त्यो भित्रिनु लागेको छ भने पनि पुरानोले गल्ती गरे भन्दैमा हामीले पनि नयाँले पनि गल्ती गर्ने होइन। त्यसलाई हामीले जसरी अस्वीकार गर्नुपर्छ, त्यसलाई हामीले बहिष्कार गर्नुपर्छ। तर पुराना भने पुरानोले त गरे गरे गल्ती गरे, नयाँ पनि चाहिँ भोलि चाहिँ त्यो उनीहरू सँगसँगै लागेर हिँडेको छन् भने अनि हामीले नयाँलाई कसरी विश्वास गर्ने, नयाँलाई समर्थन कसरी दिने? त्यो कारणले गर्दाखेरि सबैजना साथीहरूले चाहिँ विचार पुऱ्याउनु होला, सोच्नु होला। भोलि देशै नरहे, देशभन्दा माथि चाहिँ भोलिको चाहिँ विदेशी आर्मी आएर झर्दिसकेपछि देश अनि गएछ बाबा भनेर रुनुभन्दा अहिले नै झकझकाउँ साथीहरू, अहिले नै उठाउँ, अहिले नै आवाज उठाउँ, बोलौँ। हामीलाई त्यो प्रोजेक्ट चाहिँदैन। त्यति रकमको प्रोजेक्ट त मेरो नेपाल विद्युत प्राधिकरणको बिल नै पैसा उठाउने हो भने त्योभन्दा बढी पैसा हामीसँग छ। एनसिसिएलको चाहिँ पैसा उठाउनु भने त्योभन्दा हामीसँग बढी छ। भोलि त्यही पैसा देश विकास गर्ने हो भने हामी विदेशमा भएका नेपालीहरूले चाहिँ 10-10 रुपियाँ 10-10 रुपियाँ मात्रै जम्मा गऱ्यौँ भने त्योभन्दा बढी पैसा हामी नेपालीले एक ठाउँ जम्मा गर्न सक्छौँ। त्यो कारणले गर्दाखेरि विदेशीबाट आउने त्यस्ता चाहिँ आत्मघाती चाहिँ देशद्रोही प्रोजेक्टहरूलाई चाहिँ हामीले बहिष्कार गर्नुपर्छ। झन् नयाँ भनेकाले त झन् दमदार आवाज उठाउनुपर्छ। रासोपा त झन् अझ राम्रो चाहिँ त राम्रो भनिएको छ भने रासोपाले यो कुरामा दमदार आवाज उठाउनुपर्छ भोलिको दिनमा। त्यो कारणले गर्दाखेरि अनि हामी रासोपालाई साथ दिन रेडी छौँ।
हजुर, अब किरणजीले भन्नुभयो जस्तै किरणजीले एकदम राम्रो कुरा उठाउनु भयो कि तर्क यो खतरा लाग्यो। देशको नेतृत्व भनेको not a joke हो कि एकजना व्यक्तिको कारणले गर्दा सिङ्गो देश पनि सकिन सक्छ। जस्तै लाइक भेनेजुएला हेर्नुहोस् होइन, युक्रेन हेर्नुहोस्, जियो पोलिटिक्सलाई पनि साथीहरू के अध्ययन गर्नु न। युक्रेनको राष्ट्रपतिले एउटा गलत निर्णय गर्नाले आज उसको देश रसियाले तपाईँको कब्जामा पार्न लागिसकेको अवस्था छ। भोलि युक्रेनमा विषम परिस्थिति सिर्जना होस् त, अमेरिकाले हात छोडिदियोस् त, युरोपियन मुलुकले पश्चिमा देशहरूले उसलाई चाहिँ हेल्प नगरोस् त, युक्रेन स्वत रूपमा रसियाको कब्जामा जाँदैछ ताकि उहाँको एउटा गलत निर्णयले। भेनेजुएलाको राष्ट्रपति आज अमेरिकी राष्ट्रपतिको अमेरिकी चाहिँ नि अमेरिकाको कब्जामा छ राष्ट्र अध्यक्ष, ताकि भेनेजुएला पनि एउटा सार्वभौम मुलुक हो होइन, त्यो सार्वभौम मुलुकको प्रेसिडेन्ट यानि कि त्यहाँको राष्ट्रपति अथवा कार्यकारी सहितको तपाईँको चाहिँ त्यहाँको प्राइम मिनिस्टर भनौँ, त्यो लिडर नै एट्याक गरेर अमेरिका अरू अर्को देशले लान्छ भने उहाँको डिप्लोमेसी अर्थात् त्यो उहाँको जियो पोलिटिक्समा आइडिया नभएको हो भन्ने कुरा बुझ्नुपर्छ। हामी भिडको पछि अरेको भरमा जाने होइन, कुन सिद्धान्तले हाम्रो देश बचाउन सक्छ भन्ने सन्दर्भमा जानु।
सबैको पछि भिड यस्तै छ, भोट हाल्दा कसले देखाइदिन्छ देखा जाएगा होइन त। सबैको भिड यस्तै छ, रासोपाको त्यस्तै छन्, माटोको त्यस्तै छ, काङ्ग्रेसको हिजो देखिहाल्नुभयो, राजावादीको अस्ति बाटोमा देखिहाल्नुभयो, एमालेको फेरि राम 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 राम, त्यो एआईले बनाएको भन्थ्यो आज त।
यसो रहेछ क्या नाना, नाना ईशा नाना सुन्नु,
अब
होइन, यो माटोको त
यसो
भिड हो कि बाटो हामीलाई थाहा छैन।
तिनवटा सिट आउँदैन दिदी, माटोको तिनवटा सिटमा सीमित हो,
हजुर,
ठिक छ, जतिसुकै सिट आओस्
सिट त होइन,
माटोको तिनवटा सिट सीमित हो।
तपाईँको चिन्ताको विषय होइन।
250 सिट आउँछ अरे, मैले 50 सिट भनेको मलाई गाली गर्यो।
एकैछिन ल, एकैछिन ल दिदी, दिदी नमस्ते कि म थोरै कुरा राखेँ ल।
राम्रो नै आयो त, आयो भने त राम्रो हो नि।
धन एक
अब यस्तो रहेछ क्या ईशा नाना, जसरी तपाईँको अस्ति हाम्रो भिड फिकलमा त्यस्तै थियो, यता एमालेमा त्यस्तै, काङ्ग्रेसमा त्यस्तै, राष्ट्रमा त्यस्तै, सबै मान्छेको भिड नै।
त्यो बेरोजगारीहरू जाँदा रहेछ भाषण सुन्न, भोट दिने बेलामा थाहा हुन्छ। हामीले त त्यो भिड देखेर वा माटो क्रेज, वा घन्टी क्रेज, ओ काङ्ग्रेसको क्रेज, ओ एमालेको क्रेज भनेको त।
यसो छ दिदी, गाउँसम्म वडासम्म पुराना दलका सङ्गठनहरू छन्।
हजुर।
तपाईँहरूले जति हामीले जतिसुकै टिकटकमा जतिसुकै बहस गरे पनि, सामाजिक सञ्जालमा जतिसुकै बहस गरे पनि या मिडियामा गएर इन्टरभ्यू अन्तर्वार्ता दिए पनि त्यसले होइन होइन
योले प्रचार प्रसारमा महत्त्व राख्छ कि के भने हो? बालेनहरूलाई, हर्क साम्पाङ, गोपाल हमालहरूलाई सोसियल मिडियाको प्रचारले पनि जनताहरूको कानसम्म पुगेर भोट हालेर जिताएको मेयर यी तिनजना हुन्। के भन्नुहुन्छ तपाईँ?
होइन होइन, यसले पनि नेगेटिभ त गर्दैन, पोजिटिभै गर्छ।
त्यही भएर पृथ्वी सुब्बा गुरुङ काकाले सोसियल मिडिया बन्द गर्न खोजेको नि, धेरै यो नयाँहरूको धेरै क्रेज बढ्यो, यिनीहरूको आवाज बन्द गर्नुपर्छ भनेर त्यो काकालाई नेपाल भेटेर कस्तो सम्झाएको, सुध्रिन तिमी रविपट्टि लाग्छौ, मेरो कुरा नगर भनेर मलाई त झन् कफी त मैले खुलाइदिएको, मैले तिरेको कफीको पैसा त।
यो तपाईँले अघि भन्नुभयो जस्तै ईशा नाना, यो भिड चाहिँ नि यो एउटै भिड हो के, यो बेरोजगारीहरूका भिडहरू हुन् भनेर भन्नुभयो, झनै झनै मिल्छ पनि, नेपालमा बेरोजगार छ है।
होइन, त्यसो भन्दा पनि हुँदैन। त्यहाँ अब जनतालाई त्यतिसम्म पनि त्यसो अपमान पनि गर्नु हुँदैन।
अनि अब अर्को के छ भन्दाखेरि
के
एकैछिन ल, एकैछिन ल।
चाहिँ त्यो भिड यस्तो छ, जस्तै ईशा नानाको भिडमा आउने पनि त्यही भिड हो, मेरो भिड मेरो कार्यक्रममा आउने भिड पनि त्यही नै हो। तर ती नेपाली जनता हुन्, नेपाली नागरिकले भोलि त्यहाँ त्यत्तिकै गएका होइनन्, which the right which the wrong भन्ने कुराहरू फाइन्ड आउट गरेर भोलि हामीलाई रिजल्ट चाहिँ दिन्छन् कि भन्ने आशा चाहिँ गरेको छु।
अब भोट हाल्नेले अब देखाइदिन्छ क्या। अब भोट हामीले त यो त हामीले त मान्छेले भन्छ नि टिकटकमा बोलेर के गर्छस्, सोसियल मिडियामा लेखेर के गर्छ। अहिले सोसियल मिडिया युज गरेछन् ती नेताहरूले, झन् हामीले भन्दा नेताहरूले बढी चलाउँछन् सोसियल मिडिया। म त बल्ल बल्ल टिकटकमा आएर रमाइलो गर्दैछु, एक महिना भयो। ओहो, त्यो जुन नेताहरूले सोसियल मिडिया बन्द गर्छ भने चाहिँ त्यही नेताहरूले झन् सोसियल मिडिया युज गरेर कति कति प्रचार गरेका छन्।
म म म म
के को हामी बोलेर केही हुन्न भन्छन् हौ, यत्रोजनाले सुनेका छन्, दुई चारजनाको परिवर्तन हुन्छन्। ए पोखरामा 50,000ले भोट हाल्छन् म बोलेको सुनेर भनेर यहाँ सबैले मलाई गाली गर्छन् फेरि है।
राजसभामा
त्यही त म दिदी नमस्ते, म थोरै कुरा राखौँ कि भन्ने चाहिँ लागेको कि पालो छैन।
हजुर बोल्नु राजा, माथिका धेरै बोलिसक्यो, हजुर बोल्नु।
ल ठिक छ। हजुर, हाम्रो ललितजी झरिहाल्नु भएछ, उहाँलाई लक्षित केही प्रश्नहरू चाहिँ थियो क्या। र हाम्रो धनराजजी हुनुहुन्छ माथि, धनराजजीलाई पनि मेरो केही सल्लाह पनि हो, यो त चाहिँ बुझ्नु पनि पर्ने कुरा हो। तपाईँहरूको प्रोफाइल गएर खोलेर हेरेँ, तपाईँहरू एकदम हट्टाकट्टा यङ एकदमै हुनुहुन्छ, मभन्दा अझै उमेरको हैसियतमा ठुलो हुनुहुँदो रहेछ। अनि अलिकति बुझ्नु पनि पर्यो, यसरी बोर्ड माथि आइसके पछाडि चाहिँ आफ्नो राजनीतिक बहस गर्न आइसकेपछि तार्किक र बौद्धिक बहस गर्नुपर्छ। त्यो एकको र एक खालको कुरा गरेर हुँदैन होइन।
भाग्ने होइन।
म भोट यसलाई हान्छु तैँले के गर्छस् भन्ने हिसाबको कुरा गर्ने हो भने चाहिँ यस्तो माथि बोर्डमा चढ्नु हुँदैन भन्ने मेरो तर्क हो। अब मैले कुरा स्पष्ट
हो नि, तल बसेर सुन्नु नि है, गाली खानाले डराउने, विचारको नहुने।
मैले स्पष्ट के कुरा अब यहाँ राख्न चाहन्छु भने, हामी माथि यहाँ बोटमा चढ्छौँ भने हामीसँग भएका अहिलेका चाहिँ राजनीतिक पृष्ठभूमिका दलहरूका नीति के छ, कार्यशैली के छ, भविष्यमा के हुन सक्छ भन्ने चिजको विषयमा नै जानेको कुरा, लागेको कुरा विश्लेषण गर्न, एक आपसमा सेयरिङ गर्न चढ्ने हो होइन, मूर्ख कुरा गर्नलाई त चढ्ने होइन होला। अनि के चाहिँ माथि आइसके पछाडि त बौद्धिक किसिमको बहस पनि हुनु पर्यो आफूले सकेको सम्ममा। अब रासोपाले बोकेको नीति र विचार सिद्धान्त के हो त भन्ने कुरा बुझ्नु पर्यो पहिलो नम्बरमा रासोपामा भोट लगाउने मित्रहरूले। कार्यशैली के हो, उहाँले काम कति गर्नुभयो भन्ने कुरा, उहाँले बोलेको अहिलेको दिएको के चाहिँ विचार के हो स्पष्ट हुनु पर्यो। माटोमा भोट लाउने माटो समर्थकहरूले श्रम संस्कृति पार्टीको विचार एजेन्डा के हो, रोड म्याप के हो, how टुले चाहिँ कसरी चाहिँ नेपाली जनतालाई निकास दिन सक्छ होइन? र अहिलेसम्म उसले त्यो निकास दिनको लागि के के कार्यहरू गर्यो, जुन कार्यले गर्दाखेरि भोट हान्नै पर्ने एउटा आशाको दियो के कारणले बन्यो अथवा बनेको छ कि छैन, त्यो विषयमा बहस गर्नुपर्ने होला। अथवा पुरानोहरूलाई हामीले किन भोट नहान्ने भन्ने यसरी बहस गर्नुपर्ने होला। म फलानाको समर्थक हो, मैले फलानामा भोट हान्छु, तैँले के गर्छस् भन्ने त बहस भएन नि त। त्यसैले यत्रो 555जना हुनुहुन्छ, बौद्धिक मान्छेहरू हुनुहुन्छ, माथि ठाउँ नपाएर तल बस्नु भएको छ होला मलाई जहाँसम्म लाग्छ। त्यसो भएको कारणले हामीसँग बोल्ने शब्द छैन, गर्ने तर्क छैन भने सम्मानजनक ढङ्गले त्यो आफूले माथि ठाउँ घटेर बस्नु हुँदैन, तल ठाउँ दिनुपर्छ। अब हामीले कुनै पनि आँखामा कुनै पनि दोषी चस्माहरू नलाइकन वास्तविक यो नेपालीको छोरो भएर यो नेपाललाई माथि उठाउनुपर्छ, अहिलेकोबाट स्तर उन्नति गर्नुपर्छ हरेक तहबाट भन्ने हामीमा मानसिकता जागरुक हुन्छ भने हामी झोले प्रविधि त्याग्नुपर्छ, वास्तविक यथार्थता के हो भन्ने चिजलाई चिन्नुपर्छ, त्यसको पृष्ठपोषण र संरक्षण गर्नुपर्छ, ताकि एजेन्डाको हिसाबमा, काम कर्तव्य र जिम्मेवारीको हिसाबमा र खबरदारी पनि गर्नुपर्छ। त्यो पनि के भन्दा एजेन्डाको हिसाबमा र उसले गरेका कामहरूको विषयमा। यहाँ कसैले चाहिँ व्यक्ति इङ्कित गरेर कुरा गर्नु भने उसले व्यक्तिले के राम्रो गर्यो, राम्रो काम गरेन भन्ने कामको हिसाबमा हामीले तुलना गर्नुपर्छ।
हर्कको दुईटा बुढी, रविको पाँचवटा बुढीहरू तर्क गर्छन्, के भन्नु बाबु?
अब तत्कालीन समयमा हाम्रो देश नेपाल कस्तो अवस्थामा छ अनि हामीले यहाँबाट उठाउनको लागि चाहिँ कुन विचार नीति सिद्धान्त वास्तविक होला, उसले देखाएका भोलि भविष्यका आशाका किरणहरू कुन चाहिँ सम्भव होला, कुन चाहिँ वास्तविक चाहिँ यो प्रयोग होला त होइन। देखाएका सपनाहरू ठुलो हुन्छ, महान हुन्छ, तर कुन चाहिँ युज टु होला त, कार्यान्वयन कुन चाहिँ हुनसक्छ त भन्ने चिज त हामीले नजिकबाट आकलन गर्न सक्छौँ नि त। मैले अहिलेसम्म मैले देखेको नयाँ भनेका दलहरूमध्येमा, मैले देखेको अहिलेको नयाँ दलहरूमध्येमा स्पष्ट विचार, स्पष्ट कुरा र काम कर्तव्य जिम्मेवारी सहितको श्रम संस्कृति पार्टीले आफ्नो भिजन स्पष्ट ढङ्गले दिएको छ, मुख पनि स्पष्ट ढङ्गले खोलेको छ। अब मैले श्रम संस्कृति पार्टीमा मत किन राख्ने, तैँले किन मत राख्छस् र भोट किन दिन्छस् भनेर मलाई कसैले तर्क गर्छ भने त्यसको जवाफ म दिन सक्छु, म किन भोट दिन्छु भन्ने कुरामा। अहिले उसले चाहिँ कम्तीमा पनि राष्ट्रलाई के अरे चाहिँ जतिसुकै पैसा होस् तर त्यो चिज राष्ट्रका स्वाधीनता र अखण्डताभन्दा माथि हुन्छ भने त्यो चिज खबरदारी हुनुपर्छ भनेर स्पष्ट बोलेको छ। यदि अहिले पनि रवि लामिछानेजी, कुलमानजी, बालेनजी, को को नयाँ जीहरू हुनुहुन्छ, उहाँहरूले स्पष्टसँगले राष्ट्रिय स्वाधीनता, यो राष्ट्रियताभन्दा ठुलो केही पनि हुन सक्दैन, जस्तो सुकै सम्पत्ति अथवा हामीलाई आर्थिक के अरे चाहिँ सहयोग हुन सक्दैन भनेर स्पष्ट म्यान्डेट दिन सकेको छ। हामीले त्यो खोजेका छौँ नि त। नेपाली जनता हो, मेरो पनि आवाज हो, हर्कजीले बोलेको आवाज मेरो पनि आवाज हो होला, मेरो आवाज त्यो आवाज त्यहाँसम्म पुग्न सक्दैन होला, मेरो आवाज मैले लेखेको आवाज सबैले देख्दैन होला, तर हर्कजीले एक्सप्लोर गर्नुभएको आवाज मेरो आवाज हो, मेरो पनि प्रश्न हो, मेरो पनि जिज्ञासा हो। यदि हिजो कर्मचारी हुँदाखेरि को के थियो त्यसको सरकारको विषय रहँदैन, तर अब राज्यको बागडोर र चाबी म सम्हाल्छु भनेर राजनीतिमा उभिएर दल खोलेर आइसकेपछि त्यसको स्पष्ट जवाब दिनुपर्छ कि पर्दैन? मनभित्र जवाब राखेर हुन्छ? जनतासँग आँखामा आँखा नजुधाइकन कोठाभित्र बसेर चाहिँ जनताको शासन सत्ता चलाउँछु भन्ने कुरा हुन्छ? हामीले चाहिँ त्यो हिसाबले पनि चाहिँ प्रश्न गर्ने कि नगर्ने? आज हिजो मैले केही पनि फरक देखिनँ। के फरक देखिनँ भने हिजो मेरो बुवाले अथवा मेरो काकाले, मेरो जुजु बडाउले म रुखमा भोट हान्छु हान्छु, म सूर्यमा भोट हान्छु हान्छु, के गर्छस् तैँले? उहाँहरूले नीति बुझ्नु भएको थिएन, सिद्धान्त बुझ्नु भएको थिएन, हो उहाँहरूले त्यो भन्नुहुन्छ। र आजका बौद्धिक वर्ग मानिएका युवाहरूले पनि उहाँहरूले चाहिँ बौद्धिकताको कुरा चाहिँ त्यहाँको सिद्धान्त के छ, नीति के हो भन्ने कुरा स्पष्ट नगर्ने, अनि म घन्टीमा भोट हान्छु हान्छु, म माटोमा भोट हान्छु हान्छु, तैँले के गर्छस् भनेर हुँदैन। अबको युवा शिक्षित र के चाहिँ बौद्धिक वर्गले यस्तो खालको कुरा गर्न चाहिँ पटक्कै सुहाउँदैन। यदि देश माथि उठाउने हो भने, देशलाई परिवर्तन दिने हो भने, हामी स्वदेशमा नै रोजगारमा इन्क्लुड सहभागिता हुने हो भने, रोजगार सिर्जना गर्ने हो भने हामीलाई ठुलो ठुलो आशाका त्यो चाहिँ सम्भागहरू चाहिएको छैन। साधारणत हाम्रै आफ्नै आफ्नै कम्तीमा पनि टोलबाट सुरुवात भएको विकासका परियोजनाहरू, त्यो कुराहरू चाहिँ त्यसरी चाहिँ आशा देखाउने अथवा रोडम्याप देखाउने हामीलाई लिडर चाहिएको छ। हिउँदा के हो, बर्खा के हो थाहा नहुनेकन एउटा बन्द कोठाभित्र 5 तारे होटलभित्र बसेर जनतालाई शासन गर्छु भन्ने हामीलाई के अरे चाहिँ शासक चाहिएको छैन। हामीलाई हामीसँगै हर बखत हामीसँगै फिल्डमा गएर काम गर्ने हामीलाई चाहिँ शासक अथवा हामीलाई त्यस्तो खालको नेतृत्व चाहिएको छ। हो, त्यस्ता खालको नेतृत्व चाहे हर्क होस्, चाहे के अरे चाहिँ जोसुकै होस्, हामी स्वीकार्न तयार छौँ। तर बन्द कोठाभित्र बसेर नेपाली जनतालाई शासन गर्छु भन्ने खालको मानसिकता बोकेर आउँछ भने हामी बौद्धिक वर्गले खबरदार गर्न जरुरत छ, आवश्यक छ। अब मैले ज्यादा पनि बोलेँ होला, अहिले आवश्यकता अनुसार म मेरो कुराहरू जोडौँला। अहिलेलाई म धन्यवाद यति नै टुङ्गाएँ।
हस्, ल अब अर्को भाइ बोल्नु त, ल वारियर भाइ बोल्नु त, वारियर भाइ नामै वारियर छ है, उहाँ फेरि खतरा होला। ल हेलो वारियर भाइ।
बहिनी म सुनिरहेको छु बोल्न। हाम्रो यो आकाश तामाङ भाइलाई आप सबैले एकपटक चाहिँ एप्लाउस दिनु, राम्रो बोल्नु भएको छ। तर उहाँ चाहिँ भाले चिन्हबाट अहिले माटो चिन्हमा आउनु भएको छ। उहाँलाई स्वागत गर्दै ताली बजाइदिनु न बहिनी। ताली बजाउन आउँछ तपाईँलाई?
ल मैले बताइदिएँ।
उहाँ भालेबाट
तपाईँले चाहिँ
भाले चिन्ह के हो र? कहिले उठ्नु भएको थियो उहाँ?
उहाँ भाले चिन्ह
वरेशजीले के गर्नुभयो भने वार चाहिँ हान्नुभयो कि, वरेशजीले मिठो शैलीमा वार हान्नुभयो।
उहाँ
ल ल, एकछिन एकछिन उहाँको सुन अनि बोल्न लागा।
भालेबाट माटोमा त्यो ठुलो प्रगति, स्वागत छ तपाईँलाई माटोमा।
होइन सर, यस्तो छ, म 605 एबभ तल साथीहरूलाई म के आग्रह गर्न चाहन्छु भने हिजोको दिनसम्म म कहिले माओवादीको समर्थन गर्दै हिँडेँ, कोही बेला रवि लामिछानेको समर्थक पनि गएको थिएँ है म, होइन, कोही बेला राष्ट्रको लागि बोल्दै,
पत्रकार हुँदै गर्दा त रवि लामिछानेको समर्थक त एमाले का पार्टीसँग मतलबै थिएन नि है, सबैले मान्थे नि।
एकछिन म्याम, एकछिन, मेरो कुरा चाहिँ मेरो 14 वर्षीय राजनीति, मेरो 14 वर्षीय राजनीति अहिले म्याम सुन्नु न, मेरो अहिले 14 वर्षसम्मको राजनीतिप्रतिको झुकावमा चाहिँ म समर्थक मात्रै हुँ।
जब राजनीतिमा आयो अनि सबै डरायो क्या रविसँग। ओ my God, अब यो रवि बाघ आयो।
केही समय माओवादीहरूमा पनि माओवादीहरूलाई समर्थन गरेकै हो र अब केही समय कोही कतै मैले स्पेस ठाउँ त्यो भने जस्तो चिज नपाएर एमएनओको साथीहरूलाई समर्थन गर्ने तरिकाले बोलेको मात्रै हो, तर मेरो क्रियाशील सदस्य भनेको कहीँ कतै छैन। तर अहिले श्रम संस्कृति पार्टीको क्रियाशील सदस्य चाहिँ हो, म गर्वका साथ भन्छु। यो मेरो क्रियाशील सदस्य, मेरो पार्टीको सदस्य कार्ड श्रम संस्कृतिभन्दा फाल्टो देखाएर लिएर आउनुभयो भने म अहिले तपाईँको चाहिँ कुनै पनि राजनीतिक कुरा गर्नेवाला छुइनँ। तर श्रम संस्कृति पार्टीको एजेन्डा भिजन मैले अध्ययन गरेँ।
कति ज्ञानी हो,
हर्क साम्पाङले जुन खालको एउटा चाहिँ जनतासँग लुकामारी गरेर देश बनाउने कुराहरू जनतालाई चाहिँ एउटा मोटिभेट गरे, जुन चाहिँ 98 दिनमा चाहिँ 45 किलोमिटर्स बराबरको पाइप लिएर चाहिँ काम गरेर देखाउनु भयो होइन, भ्रष्टाचार गर्नु भएको छैन। यसर्थ मैले चाहिँ नि माटो चुनाव चिन्हको चाहिँ आधिकारिक सदस्य कार्ड लिएर म भोजपुर
कति ज्ञानी हो है,
जिल्लाको चाहिँ तदर्थ समिति भन्छ, भोजपुर जिल्लाको सहसंयोजकको रूपमा पनि मैले अहिले काम गरिराखेको व्यक्ति हो।
सोधी रहेछ। गिफ्ट दिएपछि लिनु न एउटा।
म आँखा चिम्लेर हर्क साम्पाङलाई समर्थन गरेको होइन, उहाँको विचारलाई समर्थन गरेको हो। म एउटा आधिकारिक व्यक्ति, म यहाँले खुलेर भन्न चाहन्छु, म श्रम संस्कृति पार्टी भोजपुर जिल्लाको उपसंयोजकको रूपमा म काम अहिले कार्यभार निर्वाह गरिरहेको छु। भोलि मैले हाम्रो एउटा पार्टीको छुट्टै काम गर्नुपर्ने होला, तर म यसो भन्दै गर्दाखेरि तपाईँहरूलाई मैले फेरि यो त्यो भन्नु खोजेको होइन। भिजन के छ, कसरी देश बन्छ भन्ने सन्दर्भमा मैले अध्ययन गर्दै जाँदाखेरि चाहिँ श्रम संस्कृति पार्टीको आधिकारिक सदस्यता लिनको लागि म एकदमै सौभाग्य ठाने मैले लिएँ। म माटो चुनाव चिन्ह जबसम्म हर्क साम्पाङ सरले आफ्नो देश आफूभन्दा, आफ्नो फ्यामिलीभन्दा, आफ्नो व्यक्तिगत स्वार्थभन्दा आफ्नो देश चाहिँ शिरमा राखेर हिँड्नुपर्छ भनेर रात दिन नभनिकन, भोक निन्द्रा नभनिकन देशको कुरा जबसम्म उहाँले उठाइरहनुहुन्छ तबसम्म मैले माटो चुनाव चिन्हलाई चाहिँ मेरो हृदयबाट मेरो जिउ ज्यान चाहिँ लागि परेर साथ दिनेछु भन्ने मैले अठोट।
रानी।